सिर्जना वाचन डबलीमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी, अतिथि महानुभावहरू, सम्मानित व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक नमन टक्राउन चाहन्छु। मेरो नाम महेन्द्र चापागाई, चितवन माडी मेरो घर। विगत 3 वर्षदेखि दुबईमा कार्यरत छु। सेक्युरिटी कम्पनीमा सेक्युरिटी गार्डको काम गर्छु र आज कार्यक्रमको बारेमा धेरै बोल्नुभन्दा पनि छोटो समय दिन चाहन्छु। एउटा गजल लिएर उपस्थित भएको छु। विशेष गरी यो बसाइमा नवराज पराजुली कविलाई सम्झिन चाहन्छु। मञ्जु काँचुलीलाई सम्मान व्यक्त गर्दै यो बसाइमा मेरो एउटा गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। महेन्द्र चापागाई, चितवन माडी। के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट, के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट, के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट, म आफै अछुतो रहौला सकभर तिमीबाट। के आशा गर्नु खै, के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट, के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट, म आफै अछुतो रहौला सकभर तिमीबाट। जो भेट्न आए सबैलाई खुसी बनायो नदीले, जो भेट्न आए सबैलाई खुसी बनायो नदीले, लाग्छ कहिल्यै खुसी भएन बगर तिमीबाट। म आफै अछुतो रहौला सकभर तिमीबाट, के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट। सबै मौलाउनु पर्छ, सबै मौलाउनु पर्छ भन्छन् ती बिरुवाहरू, सबै मौलाउनु पर्छ भन्छन् ती बिरुवाहरू, कति आशा राखेका छैनन् पतझर तिमीबाट। के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट। न गाउँमा बुझियो, न गाउँमा बुझियो घाँस बाँस कपासको महत्त्व, न गाउँमा बुझियो घाँस बाँस कपासको महत्त्व, बल्ल अहिले बिस्तारै बुझ्दैछु सहर तिमीबाट। के आशा गर्नु खै, के आशा गर्नु खै निर्जिव पत्थर तिमीबाट, म आफै अछुतो रहौला सकभर तिमीबाट। गजलको अन्तिम शेर। आज प्रेम दिवस मलाई खोज्ने दुस्साहस नगर्नु, आज प्रेम दिवस मलाई खोज्ने दुस्साहस नगर्नु, आज प्रेम दिवस मलाई खोज्ने दुष्प्रयास नगर्नु, थाकिसकेका छन् महेन्द्रका नजर तिमीबाट। नमस्ते।